बाग्मती सफाइ गर्ने भनेर 74 अरब उडाइसके यिनीहरूले। तर हेर्नु त बागमतीको अवस्था कस्तो छ अहिले। अब त्यहाँको पनि पानीको स्थिति हामी देखिरहेछौँ, अर्काको देशको कुरा नगरौँ, आफ्नै बागमतीको कस्तो स्थिति छ त। यस्ता मान्छेलाई म हिन्दू हुँ भन्न अप्ठ्यारो लाग्नुपर्ने। केही गरी प्रधानमन्त्री हुनुभयो भने त उहाँको पहिलो राजदूत त मै हुँला, फेरि नबनाइदिनु होला भन्ने पिरले फेरि गाँच्छ क्या मलाई। यो अब मन्त्री नै भइहाल्यो भने समाज कल्याण मन्त्री दिने होला मलाई, अनि त्यो समाज कल्याण मन्त्री भएर मैले के गर्ने? त्यसकारण मैले राजालाई पनि भेट्दा भनेको थिएँ, सरकार हजुरको टिम एकदम गलत रह्यो है भनेर। मैले यहाँकालाई भने होइन क्या, मैले राजैलाई भन्दै। अब कसको नाम लिउँ, मसँग त फुसाको कोही पनि छैन। अब बाँकी रहेका चारजना पनि रिसायो भने मैले कहाँ जानु, नागरिकतै खोज्दैलान् फेरि भोलि, किनभने छोड्यो कि षड्यन्त्र सुरु भइहाल्छ। देख्नु भएन अस्ति देउपा ब्याङ्कक गएको, यहाँ सरकार परिवर्तन हुन्छ भनेर थालिहाल्यो जुलुस नारा लगाउन, फर्केर आयो फेरि चुपचाप भइहाल्यो। चरित्र त नेपालीको अहिले पनि चाहिँका ताहीँ छ। पृथ्वीनारायण शाहलाई मन पर्यो, शाह राजाहरूलाई मन पर्यो, आफू मन्त्री भइयो, आफू सुविधामा भइयो भने एउटा कुरा भन्यो, भइएन भनेदेखि बस ठ्याक्कै उल्टो कुरा गर्यो। त्यसपछि यो दिग्भ्रम बढेको बढे बढेको बढे गएको भन्ने मलाई लागेको छ। कुनै नेपाली एक ठाउँमा मिलेर बस्न सक्दैन, कुनै दल एक ठाउँमा मिलेर बस्न सक्दैन, कसैले कसैलाई मान्नुपर्छ भन्ने संस्कारै छैन हाम्रो देशमा। यहाँ अहिले भागदौड होस् त हाम्रो प्रयास के हुन्छ, सबभन्दा पहिला आफूलाई कसरी बचाउने, यही नै हुन्छ। भन्न त भनिन्छ के हो र जिन्दगी केही हो भने एकचोटि मर्ने कुरा हो इत्यादि भनिन्छ। भुइँचालो आयो भने पनि आमा सबभन्दा पहिला बाहिर निस्किन्छ अरे र मेरो छोरो ल्याइदिए भन्छ अरे। हामीसँग एउटै चेतना छ, गुणगान गाउनुपर्छ, मन परेका मान्छे र राम्रा मानिसहरूलाई आफूलाई आफ्नो स्वार्थ सिद्धि गरिदिनेहरूको जय जयकार गर्नुपर्छ, मालामाल हुनुपर्छ, छोराछोरी विदेशमा राख्नुपर्छ, अङ्ग्रेजी बोल्नुपर्छ, भइहाल्छ। यति हो बुझेको। त्यसपछि कुरा बिग्रेको। अब यो भन्यो भने जम्मैलाई रिस उठ्छ, किनभने जम्मैको अवस्था यही छ। असल हिन्दुस्तान भनेको वास्तवमा प्योर हिन्दू किङडम भनेको होइन, यो त अर्ग्यानिक भर्जिन ल्यान्ड हो। यो भर्जिन ल्यान्डलाई चाहिँ भर्जिनै रहन दिनुपर्छ, त्यही नै असल हिन्दुस्तान हो भन्ने व्याख्या अहिले आइराखेको छ। जे लागेको हो त्यो बारेमा आफ्ना संक्षिप्त विचारहरू प्रस्तुत गर्छु। राजनीतिसँग यसको कुनै पनि सम्बन्ध र लिनदेन छैन, किनभने पृथ्वीनारायण शाह, शाह वंश, नेपाल राष्ट्रको निर्माण, यी सबै कुराहरूलाई राजनीतिको प्याकेजमा हालिदिनाले पृथ्वीनारायण शाहले यो राष्ट्रको जग बसालेको 2.5 वर्षपछि आज आएर फेरि पृथ्वी पथको कुरा हुन थाले जस्तो देखिन्छ। अब यो अन्तरालमा जहाँसम्म मैले यो विचार, यो अभियान र यसको प्रसङ्गलाई सुन्ने, बुझ्ने, व्याख्या गर्ने, विवेचना गर्ने यस्तो गरेको छु। मूलत त्यसमा भ्रामक विचारहरू, आफ्ना आग्रहहरू, आफ्नो स्वार्थहरूलाई मात्रै त्यसको विषयवस्तु बनाएको अनुभूति मसँग छ। बुझ्नुपर्ने कुरा त के थियो भने दुनियाँका मुलुकहरू हिजो कसरी बनेका थिए, कहीँका पनि चाइनाका, अमेरिकाका, भारतकै पनि, रसियाको, अरू युरोपियन मुलुकहरू, ती मुलुकहरू कसरी बनेका हुन्थे र त्यसको सापेक्षतामा हाम्रो देश कसरी बन्नु अपेक्षित र सम्भव हुन्थ्यो। त्यस्तो बेलामा हाम्रो नेपालको जुन एउटा विविधतायुक्त राज्य प्रणाली थियो, त्यो राज्य प्रणालीलाई एउटै सूत्रमा ल्याउने विधि र प्रक्रिया के हुन सक्थ्यो, बुझ्नुपर्ने कुरा त यो थियो। तर मलाई यतातिर न पढाइमा न सिकाइमा त्यस्तो मैले काहीँ पनि सुनेको छैन। पृथ्वीनारायण शाहलाई मन पर्यो, शाह राजाहरूलाई मन पर्यो, आफू मन्त्री भइयो, आफू सुविधामा भइयो भने एउटा कुरा भन्यो, भइएन भनेदेखि बस ठ्याक्कै उल्टो कुरा गर्यो। त्यसपछि यो दिग्भ्रम बढेको बढे बढेको बढे गएको भन्ने मलाई लागेको छ र अहिले पनि त्यो कोणबाट विचार विमर्श गरौँ भन्ने प्रवृत्ति मलाई थाहा छैन र त्यस्तो किसिमको प्रविधिबाट कहीँ पुगिन्छ भन्ने कुरामा मलाई विश्वास छैन। त्यसकारण कसरी एउटा विश्वासिलो मनोभावना ल्याउन सकिन्छ, त्यो विचार विश्लेषणको विधिलाई कसरी विज्ञानसम्मत बनाउन सकिन्छ, त्यसमा बढीभन्दा बढी सरोकारवालाको समाहितीकरण कसरी सम्भव छ, अन्तोगत्वा गएर त्यसपछि मात्रै त्यसले एउटा चरित्र धारण गर्छ, त्यो एउटा आम विषयवस्तु बन्छ र त्यसमा सर्वस्वीकार्यता कायम हुन सक्छ। त्यो म विधि देख्दिनँ। त्यो विधिका लागि केही बुँदाहरूमा यो विषयलाई चाहिँ म प्रश्न पार्न चाहन्छु। जस्तो अघि पनि मैले भने, यो के हो त? यो भूगोलको विस्तार हो, राज्यको विस्तार हो, पृथ्वीनारायण शाहको ठुलो भूगोलको राजा हुने अभियान हो, यो के हो त? हो, यो चिजलाई हामीले ठिकसँग बुझ्नुपर्ने हुन्छ। त्यो बेला जुन 22 र 24को स्थिति थियो, एक अर्काको बिचमा यस्तो आक्रान्तता र बेमेल थियो, त्यो त अहिले पनि साक्षात छ। कुनै नेपाली एक ठाउँमा मिलेर बस्न सक्दैन, कुनै दल एक ठाउँमा मिलेर बस्न सक्दैन, कसैले कसैलाई मान्नुपर्छ भन्ने संस्कारै छैन हाम्रो देशमा। देखिरहेछौँ त हामी, यत्र यत्र मन्त्रीहरू यहीँ देखिरहेछौँ। कस्तो छ त आचरण हाम्रो? यस्तो किन हुन्छ त? त्यसको नेता हुँदासम्म त्यही दलमा हुन्छ ऊ, त्यसको नेताबाट पराजित हुने बित्तिकै ऊ त्यहाँ हाम फालिहाल्छ। किन हाम फाल्छ त? त्यहाँ मन्त्री हुँदासम्म एउटा कुरा भन्छ, राजाकै बारेमा पनि एउटा कुरा भन्छ, त्यहाँबाट च्युत हुने बित्तिकै अर्को कुरा भन्छ। हिजो सारा कुराहरू गर्दाखेरि एउटा कुरा भन्छ, किताब लेख्दा अर्कै विषय लिएर आउँछ। त्यस्तो कसरी हुन्छ भन्नु त ल? यस्तो किसिमको चाहिँ जुन आचरण हामीहरूले गर्न पुग्यौँ, यसको स्रोत यो भ्रम र अस्पष्टता हो। सबै मान्छेहरू त स्वार्थी भइन्छ नि। समाजशास्त्रले नै भन्छ मान्छेको सबभन्दा ठुलो समस्या के हो भने ऊ स्वार्थी हुन्छ। यहाँ अहिले भागदौड होस् त हाम्रो प्रयास के हुन्छ? सबभन्दा पहिला आफूलाई कसरी बचाउने, यही नै हुन्छ। भन्न त भनिन्छ के हो र जिन्दगी केही हो भने एकचोटि मर्ने कुरा हो इत्यादि भनिन्छ। भुइँचालो आयो भने पनि आमा सबभन्दा पहिला बाहिर निस्किन्छ अरे र मेरो छोरो ल्याइदिए भन्छ अरे। आमालाई नै सबभन्दा बढी आफ्नो माया लाग्छ भने सन्तानको लागि आमाभन्दा नजिकको अर्को को हुन्छ? तर वास्तविकता के हो भने आमालाई पनि उसको ज्यानको नै सबैभन्दा बढी माया लाग्छ। तर केही न केही त यसको विभेद विवेक हुन्छ होला नि त। यो मैले देखिरहेको छैन। अहिले ठुल्ठुला राजाले एकचोटि होइन, दुईचोटि होइन, 15 चोटि मन्त्री बनाएका मन्त्रीज्यूहरूका पुस्तकहरू, अभिव्यक्तिहरू हामीहरू त बजारमा अहिले पनि पढ्न पाइन्छ। उनीहरूले कसरी लेखेका हुन्छन्, उनीहरूले कसरी भनेका हुन्छन्, किन उनीहरू यस्ता हुन्छन् भन्ने यसलाई हेर्ने उनीहरूसँग सही दृष्टिकोण कहिले पनि थिएन, आज पनि छैन। मलाई डर के लाग्छ भने भोलि पनि हुँदैन कि क्या हो। किनभने सिक्नुपर्छ भन्ने भावनै भएन भने कहिले सिकिन्छ त? अघि हाम्रो गङ्गा चौधरीले भन्नुभयो नि त, सुन्नु छ भने विचार ठिकसँग सुन्नु, सुन्नु छैन भने बाहिर गए पनि त हुन्छ। सभामा कसरी बस्नुपर्छ भन्ने पनि थाहा भएन र सम्झाउनु पर्यो भने हामी कहिले सुध्रिने हो त? तर यो भन्ने बित्तिकै मान्छेलाई रिस उठिहाल्छ। त्यसकारण यो जुन हाम्रो 22 24को त्यति बेलाको संस्कार थियो, भक्तपुरको मान्छे ललितपुर आयो, ललितपुरको मान्छे कान्तिपुर आयो भने बेलुका फर्किने हो कि होइन केही पनि ठेगान हुँदैन थियो। फलस्वरूप बन्द व्यापारमा पनि व्यवधान थियो। कसरी यसलाई चाहिँ शान्ति सुरक्षा ग्यारेन्टी गर्ने, कसरी बन्द व्यवसायलाई ग्यारेन्टी गर्ने, यो चुनौती यहाँ क्रमशः देखा पर्दै गइरहेको थियो। त्यो बेलामा पृथ्वीनारायण शाहको उदय भएको थियो। पृथ्वीनारायण शाहले पनि प्रारम्भमा यो नेपाल राष्ट्रको निर्माण गर्छु भनेर आफ्नो अभियान अगाडि ल्याएको होइन। पृथ्वीनारायण शाहले यसो हेरे काठमाडौँमा, त्यहाँ चन्द्रगिरीमा आएर त भनिरहेछ दिव्य उपदेशमा, यहाँ यसो हेरिसकेपछि ओहो यो त भयङ्करको ठाउँ रहेछ भन्ने लाग्यो। भाइ भारदारहरू हुन्छ छेउमा, सरकारको मुराद हामीले बुझ्यौँ भने के बुझिस् तैँले भनेर सोधे राजाले। सरकारले यहाँको राजा हुन पाए त स्वाद पर्थ्यो होला भन्ठान्नुभयो भन्यो त्यो। त्यसले कसरी थाहा पाइस् भन्दा जुङ्गाको ताउ यसो गरेको बुझेपछि अब ठुलो राजाले ठुलो मान्छेले जुङ्गामा ताउ लायो भने त बेग्लै अर्थ आउने भयो। त्यसबाट मैले यो अर्थ निकालेँ भनेपछि पृथ्वीनारायण शाहले हो कि क्या हो भन्ने पर्यो। त्यसपछि बिस्तारै पृथ्वीनारायण शाहले आफ्नो अभियान अगाडि ल्याए। ल्याएपछि उनी यहाँ किर्तिपुरसम्म आइपुगे। किर्तिपुरसम्म आइपुगिसकेपछि यहाँको जयप्रकाश मल्ल सहयोगको लागि पारी गए, किनभने पारी अङ्ग्रेज साम्राज्य पछि स्थापित भइसकेको थियो र ऊ उत्तर आउन खोजिरहेको थियो र यहाँबाट हामीलाई सहयोग चाहियो भन्ने बित्तिकै उनले एउटा बहाना भेट्टायो। बहाना भेट्टाइसकेपछि यहाँको सहयोगको लागि ब्रिटिस इस्ट इन्डिया कम्पनीको फौज सिन्धुली गढीसम्म आइसकेपछि पृथ्वीनारायण शाहले त्यसलाई ती पराजित गर्नुपर्ने स्थिति भयो। त्यसपछि पृथ्वीनारायण शाहको चेतनामा परिवर्तन आयो। ए कुरा त यस्तो पो रहेछ त, यदि मैले अगाडि बढेँ भनेदेखि त बाहिरबाट यस्तो हमला हुँदो रहेछ, त्यसकारण यो मुलुकको चाहिँ निर्माण जरुरी रहेछ, यसलाई एउटा शक्ति राष्ट्रको रूपमा हामीले राख्न सकेनौँ भने हाम्रो भाग्य र भविष्य नबन्ने रहेछ भन्ने चेतना पृथ्वीनारायण शाहलाई त्यहाँ प्राप्त भयो। त्यसपछि उनको जो विजय अभियानको चरित्र थियो त्यो चरित्रमा रूपान्तरण आयो, भिन्नता आयो। त्यसपछि यसले अर्कै स्वरूप लिन पुग्यो। त्यहाँबाट यसको राष्ट्र निर्माण, यहाँबाट चाहिँ यो राष्ट्र निर्माणमा रूपान्तरित भयो। तर अब न इतिहासका विद्यार्थी प्रोफेसरहरूले यसरी पढाउँछन्, न यसरी पढ्नुपर्छ पढाउनुपर्छ भन्ने चेत हामीसँग छ। हामीसँग एउटै चेतना छ, गुणगान गाउनुपर्छ, मन परेका मान्छे र राम्रा मानिसहरूलाई आफूलाई आफ्नो स्वार्थ सिद्धि गरिदिनेहरूको जय जयकार गर्नुपर्छ, मालामाल हुनुपर्छ, छोराछोरी विदेशमा राख्नुपर्छ, अङ्ग्रेजी बोल्नुपर्छ, भइहाल्छ, यति हो बुझेको। त्यसपछि कुरा बिग्रेको हो। अब यो भन्यो भने जम्मैलाई रिस उठ्छ, किनभने जम्मैको अवस्था यही छ। सत्य कुरा त यही हो नि त। त्यसपछि पृथ्वीनारायण शाहको भनाइ के थियो भने मुलुकलाई आत्मनिर्भर बनाउनु पर्यो, खनिजहरू त्यसलाई व्यवस्थित गर्नु पर्यो, बस्तीहरू चाहिँ उकालो ठाउँमा लगेर राखिदिनु पर्यो, काहीँ खनिजहरू छन् भनेदेखि त्यसलाई हटाएर बस्ती हटाएर त्यसलाई संरक्षित गरिदिनु पर्यो, यो नीति थियो। अब ल अहिले हेर्नु त के भयो, यो काठमाडौँलाई त यस्तो गर्ने भन्ने पृथ्वीनारायण शाहको सोचाइ नै थिएन। उनले त त्यहाँ भनिरहेको थियो म त माथि दहचोकमा ठुलो दरबार वरिपरि भैयादहरू राखेर यो देशलाई यसरी चलाउन भन्ने मलाई लागेको थियो, तर यो त बडा चिसो ठाउँ रहेछ, त्यो त नहुने रहेछ, किनभने छोड्यो कि षड्यन्त्र सुरु भइहाल्छ। देख्नु भएन अस्ति देउपा ब्याङ्कक गएको, यहाँ सरकार परिवर्तन हुन्छ भनेर थालिहाल्यो जुलुस नारा लगाउन, फर्केर आयो फेरि चुपचाप भइहाल्यो। चरित्र त नेपालीको अहिले पनि चाहिँका ताहीँ छ। त्यो भएर पृथ्वीनारायण शाहले बाध्य भएर यहीँ बस्नुपर्ने स्थिति भयो। जीवनको अन्त्यमा उनलाई वाक्क दिक्क लाग्यो, त्यो त होइन क्या हो भने जस्तो लाग्यो। छोराको ढङ्ग ठिक छैन, भाइ भारदारहरू ठिक छैनन्, विरक्त लाग्यो। यस्तै अवस्थामा नुवाकोट गएको बेला हाम्रो डाक्टर लोहनी त्यहीँबाट आउनु भएको छ, ती उहाँले चाहिँ आफूलाई प्राणान्त गर्नु पर्यो। त्यहाँदेखि यहाँसम्म डाक्टर लोहनी पनि लडिरहनु भएको छ, देखिरहनु भएको छ अवस्था। भनेपछि आधारभूत रूपमा हाम्रो चरित्रमा अब हामीले यो पृथ्वी पथ भन्ने जुन कुरा छ, केही कुराहरू अब म धेरै लामोतिर जान्न, जस्तो अहिले हाम्रो सगुनले पनि यहाँ भनिरहेको छ यो असली हिन्दुस्तान, असली हिन्दुस्तान भन्ने यो दिव्य उपदेशमै आएको शब्दावली हो। यो असल हिन्दुस्तान भनेको पनि के हो वास्तवमा भन्ने व्याख्यामा इतिहासकारहरूका विभिन्न जोडकोणहरू छन्। यो असल हिन्दुस्तान भनेको यसलाई प्योर हिन्दू किङडम बनाउन खोजेको होला भन्ने चाहिँ एउटा व्याख्या छ। तर अहिले पछिल्लो एउटा बुझाइ के आइरहेछ भने असल हिन्दुस्तान भनेको वास्तवमा प्योर हिन्दू किङडम भनेको होइन, यो त अर्ग्यानिक भर्जिन ल्यान्ड हो। यो भर्जिन ल्यान्डलाई चाहिँ भर्जिनै रहन दिनुपर्छ, त्यही नै असल हिन्दुस्तान हो भन्ने व्याख्या अहिले आइराखेको छ। अब फेरि अर्को कुरा पृथ्वीनारायण शाहको, पृथ्वीनारायण शाहले यसलाई हिन्दू राज्यको रूपमा परिकल्पना गरेको होइन, हिन्दुत्वलाई चाहिँ उनले एजेन्डा मात्रै बनाएको हो। जस्तो माओवादीले जनयुद्ध भन्थ्यो, अब जनयुद्ध भन्ने काटमार गर्ने त्यस्तो कुरा हुँदैन थियो नि त, तर उसले त्यसलाई एउटा पिपुल्स वार, जनताको युद्ध भन्ने एउटा जसरी ब्रान्डिङ गरेर उसले 10 वर्षसम्म सशस्त्र युद्ध गर्यो, ठिक त्यसरी नै पृथ्वीनारायण शाहले पनि हिन्दुत्वलाई एजेन्डा बनाएर, अहिले त नेपालीहरूमा यत्रो धार्मिक भावना छ, अहिले पनि देखिरहेछौँ नि हामी। कुम्भ मेला अस्ति जुन भयो भारतमा 50 लाख भने कि हजार भने यहाँबाट गएका, 50 लाख माने 50 लाख त गयो कि गएन, 50 करोडभन्दा बढी चाहिँ बुझाएर आइयो भन्ने छ खर्च। अहिलेको कुरा यो। त्यहाँ एकचोटि गएर नुहाइयो भनेदेखि सिधै माथि पुगिन्छ भन्ने विश्वास अहिले पनि छ। अहिले यस्तो छ भनेदेखि तैँले कस्तो थियो होला ल हेर्नु त। तर बुद्धि हाम्रो कस्तो, अब त्यहाँको पनि पानीको स्थिति हामी देखिरहेछौँ, अर्काको देशको कुरा नगरौँ, आफ्नै बागमतीको कस्तो स्थिति छ त। यस्ता मान्छेलाई म हिन्दू हुँ भन्न अप्ठ्यारो लाग्नुपर्ने। त्यो त पवित्र यो हो नि त, सबैभन्दा पवित्र हिन्दूहरूको सबैभन्दा पवित्र भनेको पशुपति र बागमती। बागमती सफाइ गर्ने भनेर 74 अरब उडाइसके यिनीहरूले। तर हेर्नु त बागमतीको अवस्था कस्तो छ अहिले। म कहिलेकाहीँ डाक्टर लोहनीलाई सम्झिन्छु क्या, त्यत्रो अमेरिका पढेर आउनुभयो, अर्थमन्त्री हुनुभयो, आवास मन्त्री हुनुभयो, डाक्टर साहब हाम्रो बागमतीको अवस्था किन यस्तो रहेको होला भनेर सोध्न मन लाग्छ क्या मलाई। बा रिसाउनुहुन्छ कि फेरि डर पनि लाग्नुहुन्छ। केही गरी प्रधानमन्त्री हुनुभयो भने त उहाँको पहिलो राजदूत त मै हुँला, फेरि नबनाइदिनु होला भन्ने पिरले फेरि गाँच्छ क्या मलाई। यो अवस्था छ। त्यस कारणले हिन्दुत्वको बारेमा खालि मैले चाहिँ किन भनिदिन्छु भने कोही पनि रिसाएर मेरो लागि केही पनि फरक पर्दैन, किनभने मैले 70 वर्ष बाँचिसकेँ, अब त मलाई यहाँ रहनुभन्दा जानमै कल्याण छ। अब मन्त्री नै भइहाल्यो भने समाज कल्याण मन्त्री दिने होला मलाई, अनि त्यो समाज कल्याण मन्त्री भएर मैले के गर्ने? यो सब कुरा चाहिँ आजको सन्दर्भमा भन्न पाउँदा एक प्रकारले प्रसन्नता भएको छ। नराम्रो नमान्नु होला, किनभने मैले यो कुनै अचम्म लाग्छ कि मलाई। अब कुनै जस्तो अब भेखबहादुर थापा किताबै बजारमा छ, सबभन्दा बढी राजाले मन्त्री बनाएको त भेखेबहादुर थापालाई त होला। यो देशको समस्या नै राजतन्त्र हो भन्ने त्यसको सार छ। अब सूर्यबहादुर त एक नम्बरका गणतन्त्रवादी भइहाले, अब कसको नाम लिउँ, मसँग त फुसाको कोही पनि छैन। अब बाँकी रहेका चारजना पनि रिसायो भने मैले कहाँ जानु, नागरिकतै खोज्दैलान् फेरि भोलि। यही हो। त्यसकारण मैले राजालाई पनि भेट्दा भनेको थिएँ, सरकार हजुरको टिम एकदम गलत रह्यो है भनेर। मैले यहाँकालाई भने होइन क्या, मैले राजैलाई भन्दै। त्यसकारण काहीँ न काहीँ त मिसिङ छ, त्यो मिसिङले गर्दाखेरि हामीले यो नियति बिहोर्नु परेको होला भन्ने म बुझ्छु। अब म धेरै बोल्दिनँ है, किनभने सोसियल मिडिया छ। अस्ति एकजना संवेदनशील संवैधानिक निकायको साथीसँग भेट भएको थियो, माइक साइक बाहिर केही पनि छैन, यो इन्फर्मल हो भन्ने कुरा भएछ। भरे एउटा चतुरीले त्यहाँ माइक राखेको राखे रहेछ। आफूभन्दा पहिला त्यो चाहिँ बजारमा आइसकेपछि स्पष्टीकरण आइहाल्यो, त्यस कारण गाह्रो हुन्छ। अन्त्यमा फेरि सुनिदिनु भएको छ, कमसेकम राम्रोसँग सुनिदिनु भएको छ कि मलाई यही अचम्म लागेको छ। किन सुन्ने धरे तापनि रहेन क्या अब हाम्रो त, किनभने ए फटा चौडे के आएर भनिदिन्छ, के सुनिरहनु पर्यो भन्ने भित्र लागेछ क्या मनमा। तैपनि मेरो चाहिँ सुनिदिनु भएको छ, आभार व्यक्त गरेर विश्राम लिन्छु। धन्यवाद, नमस्ते।